दर्शकवृन्द, रास्वपाले आम नेपालीको अतिरिक्त ध्यान खिच्न ल्याएको नागरिक करारपत्रमा समेटिएको एउटा विषयले देशभक्त नागरिकलाई तनाव पारेको छ। रास्वपाको नागरिक करारपत्रमा भनिएको छ, विदेशमा बस्ने नेपालीलाई अनलाइन मताधिकार, वंशजको नागरिकताको निरन्तरता, सार्वभौम डायस्पोरा फन्डको कार्यान्वयन, सुरक्षित लगानी र सम्मानित देश फिर्तीको वातावरण र मर्यादित वैदेशिक रोजगारी। यो बुँदा सुन्दा जति कर्णप्रिय लाग्छ त्यति नै खतरनाक पनि छ। उक्त बुँदामा उल्लेखित वंशजको नागरिकताको निरन्तरता भन्ने वाक्यांशले रास्वपाको नियतमाथि नै शङ्का बढाएको छ। यो विषय विस्तृतमा उल्लेख नभए पनि यो वाक्यांशले वंशजको आधारमा नेपाली नागरिकता भएका व्यक्तिले विदेशी नागरिकता लिएको अवस्थामा पनि नेपाली वंशजको नागरिकता कायमै हुने व्यवस्था बुझाउँछ, जुन नेपालको संविधानमा अहिले भएभन्दा फरक व्यवस्था हो। अधिकांश अमेरिकी तथा युरोपेली देशले यो व्यवस्था खुला गरेकाले विश्वका धेरै मुलुकमा भने दोहोरो नागरिकता खुल्ला छन्। अहिले विश्वका 130 हाराहारी देशमा दोहोरो नागरिकता खुल्ला छ। अमेरिकाले डाइभर्सिटी भिसा डिबीको नाममा नेपालीलाई अमेरिकाको नागरिकता दिएर लैजाने गरेको छ। यसरी नागरिकता प्राप्त गर्दा उसले विदेशी नागरिकता त्याग्नु भने पर्दैन। नेपाल जस्तो अल्प विकसित तथा विकासशील मुलुकले एउटै व्यक्तिको दोहोरो नागरिकताको परिकल्पना गरेको हुँदैन। चीन, भारत लगायत एसियाली मुलुकले दोहोरो नागरिकताको व्यवस्था गरेका छैनन्। भारतले त विवाह गरेर गएकी महिलालाई अङ्गीकृत नागरिकता दिन समेत 7 वर्ष कुर्ने व्यवस्था गरेको छ। यद्यपि अधिकांश अमेरिकी तथा युरोपेली देशले यो व्यवस्था खुला गरेकाले विश्वका धेरै मुलुकमा भने दोहोरो नागरिकता खुला छन्। अहिले विश्वका 130 हाराहारी देशमा दोहोरो नागरिकता खुला छ। झण्डै 70वटा देशमा भने दोहोरो नागरिकताको व्यवस्था छैन। खास गरी यसरी दुई ठाउँमा नागरिकता हुने व्यवस्था गर्दा अर्को देशको नागरिकता प्राप्त गर्ने व्यक्तिसँग त्यो देशको राजनीतिक तथा प्रशासनिक अधिकार कायमै रहन्छ। नेपालको कानुनले अन्य देशको नागरिकता प्राप्त गरिसकेपछि नेपाली नागरिकता स्वतः खारेज भएको मानिने व्यवस्था गरेको छ। रास्वपा सभापति रवि लामिछाने र जीबी राईसहित करिब 50 व्यक्ति विरुद्धको संगठित अपराध तथा सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने प्रक्रिया रोकिएसँगै सुशीला कार्की नेतृत्व सरकार नैतिक अप्ठ्यारोमा परेको छ। महान्यायाधिवक्ता सविता भण्डारीले लामिछाने लगायतका अभियुक्त विरुद्ध दायर संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेकी थिइन्। कास्की अदालतले महान्यायाधिवक्ता भण्डारीको उक्त निर्णय विरुद्ध आदेश गरेसँगै सरकार अप्ठ्यारोमा परेको हो। आफूले गरेको निर्णय विरुद्ध अदालतबाट आदेश भइसकेपछि नैतिकताका आधारमा महान्यायाधिवक्ता भण्डारीसँगै प्रधानमन्त्री कार्कीले पदबाट राजीनामा दिनुपर्ने हो। तर उनीहरूले अहिले त्यसबारे कुनै प्रतिक्रिया समेत दिएका छैनन्। रवि लामिछाने र जीबी राई लगायत विरुद्ध संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोगमा कास्की जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालत, रूपन्देही जिल्ला अदालत, पर्सा जिल्ला अदालत, चितवन जिल्ला अदालतमा मुद्दा चलिरहेको छ। लामिछाने अहिले धरौटीमा रिहा हुँदै आएका छन्। नेकपा एमालेका बागमती प्रदेश कमिटी अध्यक्ष कैलाश ढुङ्गेलले फागुन 21 गतेको चुनावमा बागमतीका 33 सिटमध्ये 18 सिट जित्ने लक्ष्य सुनिश्चित भएको दावी गरेका छन्। चुनावी अभियानमा हिँडिरहेका ढुङ्गेलले 18 सिट जित्नेसँगै 2 सिटमा कडा प्रतिस्पर्धा हुने समेत बताएका छन्। एमाले 2079को निर्वाचनमा बागमतीका 33 सिटमध्ये 4 ठाउँमा मात्र जितेको थियो। काठमाडौँ 9मा कृष्णगोपाल श्रेष्ठ, ललितपुर 2मा प्रेम महर्जन, काभ्रे 2मा गोकुल बास्कोटा र मकवानपुर 2मा महेश बर्तौलाले जितेका थिए। उनीहरूमध्ये यसपटक गोकुलले भने टिकट पाएका छैनन्। एमालेका सचिव महेश बस्नेत चुनाव उठेको भक्तपुर 2मा धेरैको नजर गडेको छ। यहाँ एमालेका बस्नेतसँग कंग्रेसबाट पत्रकार कवीर राणा, रास्वपाबाट राजीव खत्री र नेकपाबाट रामप्रसाद सापकोटा दीपशिखाले प्रतिस्पर्धा गरिरहेका छन्। बस्नेतले भक्तपुर 2मा आफ्नो जित सुनिश्चित भएको दावी गरिरहेका छन्। उनले अरू उम्मेद्वारहरूले दोस्रो हुनका लागि प्रतिस्पर्धा गरिरहेको टिप्पणी पनि गरेका छन्। रास्वपा सभापति रवि लामिछानेले क्रान्तिलाई निर्णयमा बदल्न सोभिता गौतमलाई चितवनबाट चुनाव उठाएको बताएका छन्। मंगलबार चितवनको चुनावी सभालाई सम्बोधन गर्दै लामिछानेले पार्टीले अत्यन्तै जरुरी ठानेर सोभितालाई चितवन 3बाट उम्मेद्वार बनाएको बताएका हुन्। त्यस्तै उनले आफूलाई घेराबन्दी गरेर सखापी पार्न खोजिएको भए पनि नसकेको बताएका छन्। लामिछानेले यसअघि आफूलाई मध्यरातमा बेडरुममै आएर उठाउनेहरूलाई चुनावी नतिजाबाट देखाइदिने चेतावनी पनि दिएका छन्। सरकारले व्यवसायी दुर्गा प्रसाईलाई चुनाव नसकिउन्जेल हिरासतभित्रै राख्ने रणनीति लिएको छ। प्रसाईलाई सार्वजनिक शान्तिमा खलल पुर्याएको कसुरमा मुद्दा चलाएर चुनावसम्म हिरासतमै राख्ने तयारी गरिएको हो, जुन कसुरमा अभियुक्तलाई बढीमा 25 दिनसम्म प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्ने कानुनी व्यवस्था छ। प्रहरीले प्रसाईलाई एकछिन पनि बाहिर राख्नु सार्वजनिक शान्तिमाथि ठूलो चुनौती हुने निष्कर्ष निकालेको छ।
चुनावको मुखैमा सिन्धुली नेकपाभित्र चरम असन्तुष्टि बढेको छ। यतिसम्म कि यहाँका नेकपा निकट पत्रकारको संगठन प्रेस सेन्टरका अध्यक्ष र सचिवले समेत पदबाट राजीनामा दिएका छन्। आन्तरिक विवाद उत्कर्षमा पुगेपछि प्रेस सेन्टरका अध्यक्ष बुद्ध नेपाली र सचिव मनोज दाहालले पदबाट राजीनामा दिएका हुन्। सिन्धुली 2मा नेकपाका आधिकारिक उम्मेद्वार लेखनाथ दाहाल छन् भने केन्द्रीय सदस्य महेश्वर दाहाल मुडा चिन्ह लिएर स्वतन्त्र उम्मेद्वारका रूपमा मैदानमा छन्। महेश्वर दाहाललाई नेता हरिबोल गजुरेल सहित इन्चार्ज बुद्धिमान माझी बसन्त, केन्द्रीय सदस्य दिगराज श्रेष्ठ, जिल्ला संयोजक पानीराज बमजन र जिल्ला सचिव विनोद विक लगायतका जिल्लाका प्रभावशाली नेताको साथ छ। दर्शकवृन्द, रास्वपाले आम नेपालीको अतिरिक्त ध्यान खिच्न ल्याएको नागरिक करारपत्रमा समेटिएको एउटा विषयले देशभक्त नागरिकलाई तनाव पारेको छ। रास्वपाको नागरिक करारपत्रमा भनिएको छ, विदेशमा बस्ने नेपालीलाई अनलाइन मताधिकार, वंशजको नागरिकताको निरन्तरता, सार्वभौम डायस्पोरा फन्डको कार्यान्वयन, सुरक्षित लगानी र सम्मानित देश फिर्तीको वातावरण र मर्यादित वैदेशिक रोजगारी। यो बुँदा सुन्दा जति कर्णप्रिय लाग्छ त्यति नै खतरनाक पनि छ। उक्त बुँदामा उल्लेखित वंशजको नागरिकताको निरन्तरता भन्ने वाक्यांशले रास्वपाको नियतमाथि नै शङ्का बढाएको छ। यो विषय विस्तृतमा उल्लेख नभए पनि यो वाक्यांशले वंशजको आधारमा नेपाली नागरिकता भएका व्यक्तिले विदेशी नागरिकता लिएको अवस्थामा पनि नेपाली वंशजको नागरिकता कायमै हुने व्यवस्था बुझाउँछ, जुन नेपालको संविधानमा अहिले भएभन्दा फरक व्यवस्था हो। अधिकांश अमेरिकी तथा युरोपेली देशले यो व्यवस्था खुला गरेकाले विश्वका धेरै मुलुकमा भने दोहोरो नागरिकता खुल्ला छन्। अहिले विश्वका 130 हाराहारी देशमा दोहोरो नागरिकता खुल्ला छ। अमेरिकाले डाइभर्सिटी भिसा डिबीको नाममा नेपालीलाई अमेरिकाको नागरिकता दिएर लैजाने गरेको छ। यसरी नागरिकता प्राप्त गर्दा उसले विदेशी नागरिकता त्याग्नु भने पर्दैन। नेपाल जस्तो अल्प विकसित तथा विकासशील मुलुकले एउटै व्यक्तिको दोहोरो नागरिकताको परिकल्पना गरेको हुँदैन। चीन, भारत लगायत एसियाली मुलुकले दोहोरो नागरिकताको व्यवस्था गरेका छैनन्। भारतले त विवाह गरेर गएकी महिलालाई अङ्गीकृत नागरिकता दिन समेत 7 वर्ष कुर्ने व्यवस्था गरेको छ। यद्यपि अधिकांश अमेरिकी तथा युरोपेली देशले यो व्यवस्था खुला गरेकाले विश्वका धेरै मुलुकमा भने दोहोरो नागरिकता खुला छन्। अहिले विश्वका 130 हाराहारी देशमा दोहोरो नागरिकता खुला छ। झण्डै 70वटा देशमा भने दोहोरो नागरिकताको व्यवस्था छैन। खास गरी यसरी दुई ठाउँमा नागरिकता हुने व्यवस्था गर्दा अर्को देशको नागरिकता प्राप्त गर्ने व्यक्तिसँग त्यो देशको राजनीतिक तथा प्रशासनिक अधिकार कायमै रहन्छ। नेपालको कानुनले अन्य देशको नागरिकता प्राप्त गरिसकेपछि नेपाली नागरिकता स्वतः खारेज भएको मानिने व्यवस्था गरेको छ। रास्वपा सभापति रवि लामिछाने र जीबी राईसहित करिब 50 व्यक्ति विरुद्धको संगठित अपराध तथा सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने प्रक्रिया रोकिएसँगै सुशीला कार्की नेतृत्व सरकार नैतिक अप्ठ्यारोमा परेको छ। महान्यायाधिवक्ता सविता भण्डारीले लामिछाने लगायतका अभियुक्त विरुद्ध दायर संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेकी थिइन्। कास्की अदालतले महान्यायाधिवक्ता भण्डारीको उक्त निर्णय विरुद्ध आदेश गरेसँगै सरकार अप्ठ्यारोमा परेको हो। आफूले गरेको निर्णय विरुद्ध अदालतबाट आदेश भइसकेपछि नैतिकताका आधारमा महान्यायाधिवक्ता भण्डारीसँगै प्रधानमन्त्री कार्कीले पदबाट राजीनामा दिनुपर्ने हो। तर उनीहरूले अहिले त्यसबारे कुनै प्रतिक्रिया समेत दिएका छैनन्। रवि लामिछाने र जीबी राई लगायत विरुद्ध संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोगमा कास्की जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालत, रूपन्देही जिल्ला अदालत, पर्सा जिल्ला अदालत, चितवन जिल्ला अदालतमा मुद्दा चलिरहेको छ। लामिछाने अहिले धरौटीमा रिहा हुँदै आएका छन्। नेकपा एमालेका बागमती प्रदेश कमिटी अध्यक्ष कैलाश ढुङ्गेलले फागुन 21 गतेको चुनावमा बागमतीका 33 सिटमध्ये 18 सिट जित्ने लक्ष्य सुनिश्चित भएको दावी गरेका छन्। चुनावी अभियानमा हिँडिरहेका ढुङ्गेलले 18 सिट जित्नेसँगै 2 सिटमा कडा प्रतिस्पर्धा हुने समेत बताएका छन्। एमाले 2079 को निर्वाचनमा बागमतीका 33 सिटमध्ये 4 ठाउँमा मात्र जितेको थियो। काठमाडौँ 9मा कृष्णगोपाल श्रेष्ठ, ललितपुर 2मा प्रेम महर्जन, काभ्रे 2मा गोकुल बास्कोटा र मकवानपुर 2मा महेश बर्तौलाले जितेका थिए। उनीहरूमध्ये यसपटक गोकुलले भने टिकट पाएका छैनन्। एमालेका सचिव महेश बस्नेत चुनाव उठेको भक्तपुर 2मा धेरैको नजर गडेको छ। यहाँ एमालेका बस्नेतसँग कंग्रेसबाट पत्रकार कवीर राणा, रास्वपाबाट राजीव खत्री र नेकपाबाट रामप्रसाद सापकोटा दीपशिखाले प्रतिस्पर्धा गरिरहेका छन्। बस्नेतले भक्तपुर 2मा आफ्नो जित सुनिश्चित भएको दावी गरिरहेका छन्। उनले अरू उम्मेद्वारहरूले दोस्रो हुनका लागि प्रतिस्पर्धा गरिरहेको टिप्पणी पनि गरेका छन्। रास्वपा सभापति रवि लामिछानेले क्रान्तिलाई निर्णयमा बदल्न सोभिता गौतमलाई चितवनबाट चुनाव उठाएको बताएका छन्। मंगलबार चितवनको चुनावी सभालाई सम्बोधन गर्दै लामिछानेले पार्टीले अत्यन्तै जरुरी ठानेर सोभितालाई चितवन 3बाट उम्मेद्वार बनाएको बताएका हुन्। त्यस्तै उनले आफूलाई घेराबन्दी गरेर सखापी पार्न खोजिएको भए पनि नसकेको बताएका छन्। लामिछानेले यसअघि आफूलाई मध्यरातमा बेडरुममै आएर उठाउनेहरूलाई चुनावी नतिजाबाट देखाइदिने चेतावनी पनि दिएका छन्। सरकारले व्यवसायी दुर्गा प्रसाईलाई चुनाव नसकिउन्जेल हिरासतभित्रै राख्ने रणनीति लिएको छ। प्रसाईलाई सार्वजनिक शान्तिमा खलल पुर्याएको कसुरमा मुद्दा चलाएर चुनावसम्म हिरासतमै राख्ने तयारी गरिएको हो, जुन कसुरमा अभियुक्तलाई बढीमा 25 दिनसम्म प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्ने कानुनी व्यवस्था छ। प्रहरीले प्रसाईलाई एकछिन पनि बाहिर राख्नु सार्वजनिक शान्तिमाथि ठूलो चुनौती हुने निष्कर्ष निकालेको छ। चुनावको मुखैमा सिन्धुली नेकपाभित्र चरम असन्तुष्टि बढेको छ। यतिसम्म कि यहाँका नेकपा निकट पत्रकारको संगठन प्रेस सेन्टरका अध्यक्ष र सचिवले समेत पदबाट राजीनामा दिएका छन्। आन्तरिक विवाद उत्कर्षमा पुगेपछि प्रेस सेन्टरका अध्यक्ष बुद्ध नेपाली र सचिव मनोज दाहालले पदबाट राजीनामा दिएका हुन्। सिन्धुली 2मा नेकपाका आधिकारिक उम्मेद्वार लेखनाथ दाहाल छन् भने केन्द्रीय सदस्य महेश्वर दाहाल मुडा चिन्ह लिएर स्वतन्त्र उम्मेद्वारका रूपमा मैदानमा छन्। महेश्वर दाहाललाई नेता हरिबोल गजुरेल सहित इन्चार्ज बुद्धिमान माझी बसन्त, केन्द्रीय सदस्य दिगराज श्रेष्ठ, जिल्ला संयोजक पानीराज बमजन र जिल्ला सचिव विनोद विक लगायतका जिल्लाका प्रभावशाली नेताको साथ छ।